मेरो चाहिँ जहिले पनि मर्निङमा कम्पिटिसन हुन्छ क्या, को पहिला उठ्ने। म चाहिँ आज 5 बजे उठेछु, तपाईँ चाहिँ अलिक ढिलो उठ्नुभयो क्या। तर जसरी डे अप हुँदै हुँदै जान्छ उहाँ यसरी चर्किँदै चर्किँदै जानुहुन्छ क्या। सो हामी पनि त्यसरी नै होइन, अलिकति झन् एक्टिभ हुँदै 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 जान्छु र सेलाउँदा सेलाउँदा अस्ताउने बेलासम्म टायर्ड भएर म पनि त्यसरी नै सुत्छु अनि start my day again and again क्या। तपाईँहरू पनि जसरी घामसँग लानुहोस् कि आफ्नो डेलाई, 12 बजीसम्म पिक प्रोडक्सन गर्ने हो, त्यसपछि बिस्तारै बिस्तारै टायर्ड हुँदै जान्छ नि त। High energy morning time, so heading towards the gym. तपाईँहरू पनि उठ्नुहोस्, जिम बिहानै सकाइहाल्नुहोस्, त्यसपछि बिहान आफ्नो कामहरू राम्रो राम्रो गर्दै गर्दै have a wonderful day everybody and good morning, heading towards the gym. Thanks. मेरो OOTD चाहिँ TFT को स्लिपर्स, त्यसपछि नर्मल फर्मल प्यान्ट्स अनि व्हाइट छ। किन भन्दाखेरि when the sun is too shiny bright, I prefer to wear अलिकति लाइट क्लोथ्स अनि अलिकति ब्ल्याकहरू चाहिँ म नर्मल अफ डेजहरूमा अलिकति पानी पर्ने सिजनमा लगाइरहेको हुन्छ, किनभने यो व्हाइट लुगाले चाहिँ गर्मी हुँदैन क्या। So today is so sunny, so I am also like a sun साइनिङहरूलाई पनि व्हाइट लुगा लगाएको। तपाईँहरू पनि प्रायः लुगाहरू लाउँदाखेरि चाहिँ त्यसरी लाउनुहोस् र म चाहिँ प्रायः याद गर्नुभएको होला एकदम डिसेन्ट खालको लुगाहरू लगाइरहेको हुन्छ। मलाई त्यो झलक झुलुक कलरफुल पनि मन पर्दैन। सो यस, ढिलो नगरी, it's already 8:30, let's get back to the hospital with my scooter. Thanks. त घर छिटो आए पनि भात खानु पाउँदिनँ, भात पकाउनु पर्दैन टाइममा, दही खान्छिस् यो खान्छिस् त्यो भन्छ भन्छ। 12:30 बजे घर आएको, आज चाँडो छुट्टी भएर अहिले चाहिँ म यता सब्जी छ यता सब्जी छ, एउटा दाल मात्रै। मम त कता हो कता, मेरो मम्मी खोइ ओइ सेम रहेछ त यार, सेम सेम छ त। अब भोक लागिरहेछ, म के खाऊँ भनेर अब सोच्दैछु, के भेट्नु म, के खानु? भात चाहिँ बसाल्न जे भए पनि यसले मेन तरकारी सरकारी बनाउँदै बस्छ कि भात चाहिँ बसाल्दैन कि, त्यही भएर नि। के खोल्छ यसलाई? ओ तँलाई नि यस्तो दियो भने यस्तै हुन्छ होला है। Thanks so much.
भात नपाएपछि केही त खानु पर्यो भोक लागेको बेला। यो चाहिँ केराको चिप्स हो क्या, यो चाहिँ केराको चिप्स हो क्या, यो स्ट्रेट फ्रम ब्याङ्लोर। मम्मी लगिरहनु भएको। यो चाहिँ चाक्ली हो कि के भन्छ क्या, यो पनि साउथ इन्डियन फुड हो। अब भात नपाएपछि होइन क्यामेरा पक्किँदै बस्छ, पाकेन। यो छिटो पक्किन्छ, अब चाहिँ खान्छु म खाना।
पाइसकेँ म त, लिएर गइहालेँ। भयो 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 भयो, thank you thank you. अब भोक लागेपछि कस्तो हतार नगर्नु, डेन्जर भोक लाग्यो नि त। आज त म हातले मुछेर खान्छु। कोम कोम फर्स्ट एन्ड फरमोस्ट दाल। आज चाहिँ हाम्रो घरमा ओभर थोरै सब्जी भएछ। मजा आयो, तातो भात खानु क्या मजा आउँछ, स्ट्रेट फ्रम the cooker. यो चाहिँ भाइरलले बनाउनु भएको सब्जी हो। अब अरू एक दुईवटा के आउँछ देखाउँछु अर्को भिडियोमा। फाइनली मैले मेरो कहाँ लगेको मेरो खाना,
जति खानु
मेरो मलाई ल्याइदिएको खाना पो लाँदै रहेछ यार। त आफ्नो पस्केर खान टक्कसँग।
म खाँदिनँ।
त डाइटमा हो, कति किलो घटिस्? भाइरल दिदी 130 किलोबाट अहिले 95मा पुगिसक्नु क्या।
मेरो वेट लसको जुन छ नि त्यो उयो के चिजहरू जहिले पनि माथि तल माथि तल गरिरहेको छ।
अनि कहाँ 130बाट अनि एकैताल अब घटेको त राम्रै भन्दैछु नि त म।
घटेको राम्रो हो तर फेरि पनि 130 त थिएन नि त नि, के भनेको साँच्ची के भनेको?
130 थियो नि त, नहाँस नहाँस न नहाँस न त 130 नहाँस।
I swear, I swear, I swear, मैले काटेको होइन। मेरो अनुहार देखेर
यसको अनुहार हेरेर तपाईँले थाहा, मलाई कहिले यसले वेट जोख्नु दिएन क्या यसको। खाना खाना तपाईँहरू खानु ल। It's always like hot, त्यही भएर म त दिउँसो पनि खाना खाने बित्तिकै सावर लिएर फ्रेस भएर अब चेन्ज भएर आज त फ्राइडे हो, सो जस्ट गर्न रोम अराउन्ड। तर त्योभन्दा अगाडि भ्लग अपलोड गर्नु टोइलेटमा ल्याइदिनु है, टोइलेटमै धेरै भयो क्या मलाई खानेकुरा, यत्रो भात खाएको फेरि के के हो के के हो यो, म चाख्छु म त्यसलाई।
किन हिरो भएको? खुर्के खा, खुर्के खा।
नानी पुग्यो। ल thank you thank you, bye bye, bye bye. खायो, फ्रेस एन्ड अप पनि भयो। अब चाहिँ फ्राइडे हो, 2 बजे काम छैन, सो चिलमा अब यसो घुम्नु जाने हो। तर त्योभन्दा अगाडि मेरो भिडियो एडिट गर्नुपर्ने छ युट्युबको लागि, सो त्यो त गर्नै पऱ्यो। अनि आज अल्सो I'm vlogging, मैले एउटा सरप्राइज गिफ्ट आफैको लागि र तपाईँहरूको लागि भयो भने गिफ्ट एउटा मगाएको छु मेरो लागि। सो चाहिँ के चाहिँ होला त्यो चाहिँ गेस गर्दै गर्नु, त्यो एकदम भेरी एकदम नेसेसिटी नै भइसकेको थियो। एउटा चिजले नभएर मलाई लाइक भिडियोहरू लिनु पनि गाह्रो भइरहेको थियो। के चाहिँ होला लाइक टिकटक्सहरूको लागि त्यो गेस गर्नु, कमेन्ट गर्नु। जो जसले राइट कमेन्ट गर्नुहुन्छ भोलि सरप्राइज पाउनुहुन्छ। Yeah, thanks for watching and let's go now. The trees are so green today.
पागल हो, पागल हो, पागल यहाँ टिकटक।
मलाई त कसम तेरो मुख हेरेर अब चाहिँ त्यस्तै लाग्न थाल्छ। कति भनेको यो पागल हो पागल, वाक्क लागिसक्यो सुन्दा सुन्दा।
त्यसो भए अब पागल हो, पागल।
ए तिमीहरूलाई वाक्क लागेन सुन्दा सुन्दा? कसम तपाईँहरू कमेन्ट गर्नुहोस् त, तपाईँहरू कमेन्ट गर्नु, यो वाक्क लाग्यो कि लागेन?
साइको हो, साइको, पागलबाट बसाएको।
दिमाग नि छैन, टेन्सन नि छैन, सक्यो।